आगामी आर्थिक वर्षको बजेट मार्फत सार्वजनिक खरिद ऐन संशोधन गर्न सरकारलाई प्रदेश सरकारको सुझाव। सार्वजनिक खरिद ऐन संशोधनको तयारी भइरहेको अर्थमन्त्रीको भनाई। पार्टीको हित भन्दा देशको हितका लागि बजेट आवश्यक रहेको पूर्व अर्थमन्त्रीहरूको भनाई। स्रोतले भ्याउने सम्मको लोकप्रिय बजेट आउने अर्थमन्त्री खतिवडाको दावी। र नेपाल र चीनबीच यातायात तथा पारवहन प्रोटोकलमा हस्ताक्षर भएसँगै चीनको 6वटा नाका प्रयोग गर्ने नेपाललाई छुट, स्वदेशी वस्तु निर्यातमा सहज हुने विश्वास।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संसदीय समितिले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि सरकारलाई सुझाव दिन प्रतिवेदन तयार पारेको छ। प्रतिनिधिसभा अन्तर्गतको समितिले 7वटा प्रदेश र स्थानीय तहसम्म पुगेर संकल्प गरेको सुझाव सहितको प्रतिवेदन सरकारलाई दिने तयारी गरेको हो। समितिको बुधबार बसेको बैठकले प्रारम्भिक प्रतिवेदनमाथि छलफल गरेको छ। छलफलमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेल तथा मन्त्रालयका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। पूर्व अर्थमन्त्री द्वय सुरेन्द्र पाण्डे र ज्ञानेन्द्रबहादुर कार्की नेतृत्वको फरक फरक टोलीले 7वटै प्रदेश, राजधानी र व्यापारिक केन्द्र पुगेर सुझाव संकलन गरेको थियो। समितिले तयार गरेको प्रारम्भिक प्रतिवेदन अनुसार विकास निर्माणको काम समयमा नै सम्पन्न हुन नसक्नुमा सार्वजनिक खरिद ऐन मुख्य बाधक देखिएको छ। समिति सचिव सुरेन्द्र अर्यालले सार्वजनिक खरिद ऐन नियममा रहेको लामो र झन्झटिलो प्रक्रिया, क्षमता विश्लेषण नगरी ठेक्का गर्नु, समयमा नै भुक्तानी नहुनु लगायतको सुझाव प्रदेश र स्थानीय तहबाट आएको जानकारी दिनुभएको छ। उहाँले जिम्मेवारी र जवाबदेहीका साथै निश्चित समय सीमाभित्र विकास निर्माणको काम सम्पन्न हुने गरी चालु आर्थिक वर्षको बजेट मार्फत सार्वजनिक खरिद ऐन संशोधनलाई मुख्य प्राथमिकताका साथ अगाडि बढाउन सुझाव आएको बताउनुभयो।
विकास निर्माणका काम समयमा सम्पन्न नहुनुमा, बजेट कार्यान्वयन समयमा नहुनुमा सबैभन्दा ठुलो दोषी चाहिँ नि सार्वजनिक खरिद कानुनसित सम्बन्धित रहेर हो भन्ने खालका कुराहरू चाहिँ आए र उहाँहरूले भनेका कुराहरूलाई यहाँ लगभग करिब करिब जस्ताको तस्तै राखिएको छ। जस्तो खरिद व्यवस्थापनसँग सम्बन्धित खरिद नियममा रहेको लामो र झन्झटिलो प्रक्रिया, टेन्डर प्रक्रियामा धेरै समय लाग्ने, लो बिडिङ सिस्टमको कारणले गर्दाखेरि समयबद्ध र गुणस्तरीय रूपमा चाहिँ काम हुन नसकेको, ठेकेदारहरूले मोबिलाइजेसनको रकम लिएर चाहिँ अर्कै काममा चाहिँ प्रयोग गर्ने गरेको, काम हुने समयमा दर रेटमा चाहिँ फरक परेर चाहिँ मूल्य चाहिँ बढ्ने गरेको, क्षमताको विश्लेषण नगरिकन एउटै ठेकेदारलाई काम सम्पन्न नहुँदै पटक पटक चाहिँ ठेक्का दिने गरिएको, साना ठुला सबै आयोजनामा एउटै सार्वजनिक खरिद कानुनको चाहिँ प्रयोग हुने गरेको, समयमा निकासा नहुने, समयमा भुक्तानी नहुने जस्ता समस्याहरू उहाँहरूले चाहिँ नि भनेका मौखिक सुझावको आधारमा चाहिँ टिपोट गरिएका चाहिँ सुझावहरू भएकोले यी कुराहरूलाई चाहिँ नि यसलाई चाहिँ नि सम्बोधन गर्नको लागि आगामी बजेटका सिद्धान्तमा सार्वजनिक खरिद कानुनलाई संशोधन गर्नको लागि चाहिँ नि एउटा प्राथमिकतामा चाहिँ नि केही न केही बोलियोस् भन्ने हेतुले यो एउटा सिफारिसको बुँदा चाहिँ एउटा यहाँ राखिएको छ।
समितिको प्रारम्भिक प्रतिवेदनमा प्रदेश र स्थानीय तहबाट आएका संगठन संरचना र जनशक्ति व्यवस्थापन, बजेट बाँडफाँड, आयोजना छनौट गरी बैंक स्थापना गर्नुपर्ने, अनुगमनलाई प्रभावकारी बनाउनुपर्ने लगायतका 16 शीर्षकका विभिन्न सुझाव समेटिएका छन्। यता अर्थमन्त्री खतिवडाले सार्वजनिक खरिद ऐन संशोधनको तयारी गरेको समेत बताउनुभयो। उहाँले नियमावलीबाट संशोधन गर्नुपर्ने कुराहरू मन्त्री परिषदबाट पास भइसकेको तथा परिभाषामा नै गर्नुपर्ने संशोधनका लागि आउँदो अधिवेशनमा पेश गर्ने गरी मस्यौदा तयार भएको जानकारी दिनुभयो।
सार्वजनिक खरिदसँग सम्बन्धित जे जे कुरा नियमावलीबाटै सम्बोधन गर्न सकिन्थ्यो त्यो कुराहरू चाहिँ नियमावली बनिसकेको छ। त्यो अब कार्यान्वयनमा आउँदैछ, मन्त्री परिषदबाट त्यो पास भइसकेको छ। त्यसमा चाहिँ मल्टिपल कन्ट्र्याक्ट्स लिएर जाने कुराहरूदेखि ओभर बिडिङ, सरी धेरै अन्डर बिडिङ गर्ने कुराहरूदेखि अनि एउटा व्यक्तिले धेरैवटा आयोजना ओगट्नेदेखि अथवा धेरैवटा आयोजना ओगटिरहेर काम नहुँदा कारबाही नहुने अवस्थाको अन्त्य गर्ने जस्ता कुराहरू पनि त्यसमा समेटेका छन्। तर सार्वजनिक खरिद ऐन आफैमा पूर्ण परिभाषित फेरि परिभाषित गरेर नगई यी समस्या समाधान हुँदैन भनेर त्यसको मस्यौदाको काम पनि धेरै अघि बढिसकेको छ। संसदको यस अधिवेशनको सुरुका समयमै पास हुने गरी त्यसलाई हामीले संसदमा लिएर आउनुपर्ने अवस्थामा हामी छौँ र त्यो हामी गर्छौँ पनि।
मन्त्री परिषदबाट पास भएको सार्वजनिक खरिद ऐनको नियमावलीका एक भन्दा धेरै ठेक्का लिएर समयमा नै काम सम्पन्न नगर्ने ठेकेदारलाई कारबाही गर्ने लगायतका विषय समेटिएको उहाँको भनाइ छ। अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले सन्तुलित विकास अहिलेको आवश्यकता रहेको भन्दै पहुँच र प्रभावका आधारमा नभई आवश्यकताका आधारमा बजेट विनियोजन हुनुपर्ने बताएका छन्। बुधबार संसदको अर्थ समिति बैठकमा पूर्व अर्थमन्त्री कार्कीले पहुँचका आधारमा नभई आवश्यकका आधारमा बजेटको आवश्यक रहेको बताएका हुन्। सन्तुलित विकासको अवधारणा अनुसार 165 निर्वाचन क्षेत्रमा कार्यक्रम कार्यान्वयन हुने गरी बजेट आवश्यक रहेको बताएका छन्।
सन्तुलित विकास र सबैको विकास अहिलेको आवश्यकता हो। गरिबी निवारण अहिलेको आवश्यकता हो। बेरोजगारीको अन्त्य अहिलेको आवश्यकता हो। त्यस दिशातर्फ अब आगामी बजेट कसरी प्रस्तुत हुन्छ र जनताले के अनुभूत गर्न सक्छन् त्यो कुरामा ध्यान दिएर प्राथमिकता, सिद्धान्त यी त हामी राम्रा राम्रा कुराहरू भन्न सक्छौँ। ती कुराहरू कसरी लागू हुन सक्छन्, कसरी कार्यान्वयन हुन सक्छन्, त्यसतर्फ म विज्ञ अर्थमन्त्रीजीको विशेष गरेर ध्यान आकर्षित गराउन चाहन्छु।
बैठकमा छलफलका क्रममा पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले बजेट बनाउँदा केन्द्रीय स्तर रहेकाले धेरैजसो आयोजनाहरू अलपत्र रहेको बताएका छन्। बजेटको अभावले गर्दा प्रदेश स्थानीय स्तरका आयोजनाहरू अलपत्र रहेकाले पार्टीको हित भन्दा देशको हिततर्फ ध्यान दिन आग्रह गरेका छन्। एउटै ठेकेदारलाई 10 वटासम्म आयोजना पर्ने भएकाले नीति तथा कार्यक्रम हेर्दा राजनीतिक केन्द्रित भएको जस्तो देखिएकोले बजेट निर्माण देशलाई हेरेर संरचनागत सुधारतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्।
बजेट बनाउँदाखेरि पहिले त हामी अब केन्द्रीय सरकार मात्रै थियो, एकात्मक राज्य अन्तर्गत थियो र साना साना कुरा पनि माथिबाट गर्ने गऱ्यौँ र योजनाबद्ध ढङ्गले भएन। जसले तल जसलाई जे मन लाग्यो त्यही गर्यो, जसको पहुँच पुग्छ उसले बिना योजना बिना कुनै प्रतिवेदन योजनाहरू सुरु गरिएर ती अहिले अल्पत्र अवस्थामा छन्। धेरै जसो योजनाहरू त्यो प्रदेशमा स्थानीय तहमा अल्पत्र छन् र केन्द्रबाटै भनिएका राष्ट्रिय गौरवका योजनाहरूको पनि फोकस चाहिँ पुगेको चाहिँ छैन। त्यसो भएको हुनाले ती पुराना योजनाले के गर्ने, त्यो सबैको चाहिँ एउटा एउटा उता भएकै होला, त्यसको चाहिँ एउटा मूल्याङ्कन गरेर यदि काम नलाग्ने हुन् भन्यो भने त्यसलाई आँट गरेर छोडिदिने साहस गर्नुपर्छ र काम लाग्ने हो भने त्यसको वर्गीकरण गरेर केन्द्रले प्रदेश र स्थानीय तहको स्पष्ट ढङ्गले जानु पर्यो।
अर्थमन्त्रीले लोकप्रिय हुने आँट गरेर सुधारको काममा अघि बढ्नुपर्ने भन्दै समानताको हिसाबमा बजेट आउनुपर्ने बताएका छन्। जवाफमा अर्थमन्त्री युवराज खतिवडाले बजेट समानताको हिसाबले नै आउने बताएका छन्। सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा समानुपातिक सांसदलाई सांसदहरूले भने जसरी रकम दिन नसकिने स्पष्ट पारेका छन्। उनले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई प्रत्यक्ष निर्वाचित सांसदलाई पैसा दिएको अर्थमा नबुझ्न पनि स्पष्ट पारेका छन्।
केही ठुला पूर्वाधार आयोजनाहरूको शीघ्र कार्यान्वयनको लागि त्यो ऐन सम्बन्धी विधेयक संसदमै अहिले छँदैछ। यहाँहरू कोही मलाई लाग्छ कुनै समितिमा छलफलमा आउने क्रममा होला। त्यो ऐन पास भयो भने ठुला आयोजनाहरू, जसमा राष्ट्रिय गौरवका धेरै आयोजनाहरू पर्छन्, राष्ट्रिय गौरवको नाममा अलिकति आफ्नै गौरव बढाउन राखेका आयोजना चाहिँ त्यसमा पर्दैनन्, तर साँच्चै राष्ट्रकै गौरव बढाउने आयोजनाहरू चाहिँ ठुला आयोजनामा पर्छन्। त्यसो हुनाले ती आयोजना कार्यान्वयन गर्न चाहिँ त्यो ऐन कार्यान्वयनमा आएपछि सजिलो हुन्छ।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले तयार गरेको नियमावली अनुसार 9 किसिमका कार्यक्रमका लागि सम्बन्धित निर्वाचन क्षेत्रका प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा बन्ने समितिले छनौट गरेका आयोजनामा पैसा खर्च गर्न सकिन्छ। त्यसरी आयोजना छनौट गर्दा पूर्वाधार विकास, रोजगारी सिर्जना, सम्बन्धित निर्वाचन क्षेत्रभित्रका स्थानीय तहले प्राप्त गर्ने लाभ आदि विश्लेषण गरेर उपयुक्त योजना छनौट गर्नुपर्ने नियमावलीमा उल्लेख रहेको छ। यसरी आयोजना छनौट गर्दा एक निर्वाचन क्षेत्रमा एक आर्थिक वर्षमा बढीमा 20 वटासम्म आयोजना छनौट गर्नुपर्नेछ। यसैगरी छनौट भएका आयोजना मध्ये कम्तीमा 50 लाख रुपैयाँका कम्तीका 2 वटा आयोजना हुनुपर्ने उल्लेख गरिएको छ। नेपालले चीनको 6वटा नाकामा रहेको समुद्री बन्दरगाह प्रयोग गर्न पाउने भएका छन्। भारतसँग मात्र समुद्री बन्दरगाह प्रयोग गरी व्यापार गर्ने व्यवस्था भएकोमा अब छिमेकी राष्ट्र चीनसँग समेत समुद्री बन्दरगाह मार्फत व्यापार सहजीकरण गर्न सकिने बताएको छ। नेपाल चीन यातायात तथा पारवहन प्रोटोकल सम्बन्धी हालै भएको सम्झौतासँगै नेपाललाई चीनसँग व्यापार गर्नका लागि 6वटा नाका मार्फत व्यापार गर्न बाटो खुला भएको छ। प्रोटोकल सम्झौतासँगै चीनको भूमि हुँदै जापान, कोरिया लगायतका तेस्रो मुलुकबाट वस्तु आयात निर्यात सहज गर्न पारवहन मार्ग खुला भएको हो। नेपालले चीनका सबै खुल्ला सामुद्रिक बन्दरगाह प्रयोग गर्न सक्ने र हाललाई तियानजेन, सेन्जेन, लियानयुयाङ गरी 4वटा सामुद्रिक बन्दरगाह प्रयोग गर्न सकिने सम्झौता भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ।
अब अहिले हामीले पछिल्लो समयमा गरेको प्रयास भनेको चीनतर्फको कनेक्टिभिटी हो। त्यो कनेक्टिभिटीको लागि हामीले 2016मा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको भ्रमणको अवसरमा चीनसँग हामीले चाहिँ नेपाल चीन पारवहन ढुवानी सम्झौता चाहिँ गऱ्यौँ। त्यही सम्झौताको चाहिँ प्रोटोकललाई हामीले चाहिँ बिचमा 3 चरणमा बसेर टुङ्ग्यायौँ र यस वर्ष सम्माननीय राष्ट्रपतिज्यूको चीन भ्रमणको अवसरमा त्यो प्रोटोकलमा नेपाल तर्फबाट माननीय परराष्ट्र मन्त्रीज्यूले सही गर्नुभएको थियो भने चिनिया तर्फबाट त्यहाँका यातायात मन्त्रीले सही गर्नुभएको थियो। 29 अप्रिलमा हामीले विधिवत रूपमा यो सम्झौता प्रोटोकल सम्झौतामा सही गरेपछि अब हामी चीनसँग पनि चीन र चीन मार्फत चाहिँ व्यापार गर्न सक्ने गरी हाम्रो अर्को पूर्वाधार खुलेको छ। यो प्रोटोकलमा मुख्यतया हामीले 6वटा भन्सार नाकाहरूलाई हामीले आइडेन्टिफाई गरेका छौँ। यी 6वटा नाकाहरूबाट हामी व्यापार गर्न सक्नेछौँ। ती नाकामध्ये रसुवा, कोदारी र यारी जुन अहिले पनि चुल्याएको छ, त्यो आजैको मितिदेखि व्यापारको लागि चाहिँ खुला भएको छ।
पारवहनका लागि 6वटा नाका मार्फत पारवहन ढुवानी गर्न सक्ने प्रावधान रहेको छ। यसमा अन्तर्राष्ट्रिय नाकाको रूपमा रसुवा, कोदारी र याङ्ग्री रहेका छन्। चीनसँग व्यापार प्रोटोकल सम्झौता गरेसँगै व्यापारलाई बढाउन सहजीकरण हुने बताएको छ। सामान ढुवानी गर्दा लाग्ने समय, लागत, कार्गो कसरी ल्याउन सकिन्छ भनेर अध्ययनका लागि मन्त्रालयबाट केही दिनमा अध्ययन गर्ने टोली जान लागेको बताएको छ। नेपाल चीन पारवहन ढुवानी सम्झौता सन् 2016मा टुङ्गो लगाएकोमा अहिले आएर कार्यान्वयनमा आएको हो। चीनबाट मुलुकमा आयात बढ्दै गए पनि सो अनुपातमा निर्यात बढ्न सकेको छैन। मन्त्रालयका अनुसार आर्थिक वर्ष 2074-75मा चीनमा निर्यात 2 अर्ब 43 करोड 91 लाख 51 हजारको निर्यात भएकोमा 1 खर्ब 59 अर्ब 89 करोड 3 लाख 16 हजार रुपैयाँको आयात भएको छ। केही दिन यता सुधार देखिएको शेयर बजारमा बुधबार भने ब्रेक लागेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 3.68 अङ्कले घटेर 1297.60 अङ्कमा ओर्लिएको हो। बजारमा गिरावट आएको दिन व्यापार, उत्पादनमूलक र अन्य बाहेक सबै समूहको परिसूचक घटेको छ। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 69.22 अङ्कले बढेको छ भने होटल समूहको परिसूचक सबैभन्दा धेरै 32.99 अङ्कले घटेको छ। यस्तै कारोबार रकम र शेयर संख्यामा पनि ठूलो गिरावट आएको छ। बुधबार 175 कम्पनीका 19 लाख किता शेयर 50 करोड 79 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अघिल्लो कारोबार दिन 25 लाख किता शेयर 72 करोड 88 लाख रुपैयाँको शेयर किनबेच भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी आर्थिक वर्षको बजेट मार्फत सार्वजनिक खरिद ऐन संशोधन गर्न सरकारलाई प्रदेश सरकारको सुझाव। सार्वजनिक खरिद ऐन संशोधनको तयारी भइरहेको अर्थमन्त्रीको भनाई। पार्टीको हित भन्दा देशको हितका लागि बजेट आवश्यक रहेको पूर्व अर्थमन्त्रीहरूको भनाई। स्रोतले भ्याउने सम्मको लोकप्रिय बजेट आउने अर्थमन्त्री खतिवडाको दावी। र नेपाल र चीनबीच यातायात तथा पारवहन प्रोटोकलमा हस्ताक्षर भएसँगै चीनको 6वटा नाका प्रयोग गर्ने नेपाललाई छुट, स्वदेशी वस्तु निर्यातमा सहज हुने विश्वास। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।